नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवजीको पूजाआजा र नाचगान गर्ने प्रचलन छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाउन निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहिता महिलाले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ। हरितालिका तीजको पहिलो दिन हिजो राति दर खाएर मनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम रहोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज महत्त्वपूर्ण भेटवार्ता सुरु गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउवालाई दिल्ली स्थित राष्ट्रपति भवनमा बिहान 9 बजे भारत सरकारले गार्ड अफ अनरबाट सम्मान गर्दैछ। सो सम्मान ग्रहणपछि प्रधानमन्त्री देउवा राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुग्नुहुनेछ। बिहान 10:30 बजेपछि भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटपछि देउवाको समकक्षी मोदीसँग 1-to-1 भेटवार्ता हुने हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। देउवा र मोदीबीच द्विपक्षीय सम्बन्ध र विभिन्न सन्धि सम्झौताका विषयमा छुट्टै भेटवार्ता हुन लागेको हो। प्रधानमन्त्री देउवाको भ्रमणका क्रममा यो पटक पञ्चेश्वर बहुद्देशीय परियोजना, सीमा बाँध समस्या समाधान, भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयमा महत्त्वपूर्ण सम्झौता हुने अपेक्षा गरिएको छ। दुई देशबीच मध्याह्न 12 बजे डेलिगेसनसहित वार्ता हुने र 1 बजे महत्त्वपूर्ण सहमतिसहित हस्ताक्षर हुने बताइएको छ। त्यस्तै अपराह्न 3 बजे भारतीय अर्थमन्त्री अरुण जेटलीले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुहुनेछ भने प्रधानमन्त्री देउवाले त्यस लगत्तै भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपतिसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लामो अनसनपछि उपचार गराइरहेका डाक्टर गोविन्द केसी अस्पतालबाट घर फर्के लगत्तै बाढी पीडितको उपचारका लागि तराई जाँदै हुनुहुन्छ। 9 दिनको उपचारपछि डाक्टर केसी हिजो अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। अब आफू सप्तरीको कञ्चनपुरका बाढी पीडितको उपचारमा 3 दिनसम्म संलग्न रहने डाक्टर केसीले बताउनुभयो। 11 पटक अनसनमा बसेका डाक्टर केसीले साउन 31 गते देश विषम परिस्थितिमा रहेको भन्दै 23 दिन लामो अनसन स्थगित गर्नुभएको थियो। आफ्ना मागप्रति सरकार अझै पनि संवेदनशील नरहेको भन्दै उहाँले काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज तथा अन्य माग सम्बोधन गर्न एक हप्ताको अल्टिमेटम दिनुभएको छ। सरकारलाई दिएको अल्टिमेटममा पनि माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी छ। पूर्वाधारविहीन कलेजलाई सम्बन्धन दिँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवा मौन बस्नु शङ्काको विषय भएको डाक्टर केसीले उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा र सेवा सुधारको मागसहित दबावमूलक कार्यक्रम गर्दै आएका डाक्टर केसीले जनतामुखी र विद्यार्थीमुखी विधेयक ल्याएरै छोड्ने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई मुलुकबीच देखिएको तिक्तताबारे नेपालले भारतीय पक्षसँग स्पष्ट रूपमा कुरा राख्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा सबै विषयमा मुलुकको धारणा स्पष्ट पारेर सम्बन्ध सामान्य बनाउन प्रयास गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले भ्रमणमा जाने प्रधानमन्त्रीहरूले अनेक खालका प्रतिबद्धता जनाएर आउने तर पछि पूरा नगर्ने प्रवृत्तिका कारण समस्या थपिएको बताउनुभयो। सीमा क्षेत्रमा निर्माण गरिएका बाँध, पञ्चेश्वर चुरे दोहन, खुल्ला सीमा, सुरक्षा चासो लगायतका विषयमा अब दुवै मुलुकले स्पष्ट रूपमा भनाइ राख्दै निष्कर्षमा पुग्नुपर्ने नेता कोइरालाको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले जम्बो मन्त्री परिषद निर्माण गर्नु संविधानको भावना विपरीत भएको उल्लेख गर्नुभयो। राज्य स्रोतको दोहन र भ्रष्टाचारले सीमा नागिसकेको भन्दै नेता कोइरालाले यसले असफल मुलुक घोषणा हुन सक्ने चेतावनी दिनुभयो। कंग्रेसको कार्यवाहक सभापतिको जिम्मा वरिष्ठ नेता र पदाधिकारीलाई छोडेर अन्यलाई दिनु परम्परा विपरीत रहेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।